बढाउन अलिकति बढाउँछ न।
अलि एक्सिलेटर बढी भयो। एक गियरमा कति कुदाएको त वहीँ गएर।
अब दुई हानिदियो नि त।
ल आज चाहिँ हाम्रो 6 दिन होइन त?
हो, 6 दिन भयो आज।
अलिक स्लो गर न यार, एक गियरमा धेरै भयो क्या, एक्सिलेटर धेरै भयो।
अब दुई अब कुदिहाल्छ नि अब त।
ल गाइज हेर्नुहोस्, 6 दिनमा पुरै फिलिली कुदाउन लाग्नुभयो है। तर अलिकति स्लो, धेरै स्पिड नकुदाउने। धेरै चाहिँ अहिले भनेको हाम्रो लाइसेन्स छैन, लाइसेन्स हामीलाई रोडमा बेसरी कुदाउन मिल्दैन है। त्यही भएर कुदाएको त ठिक छ भए पनि, तर आफूले अलिक कन्ट्रोल गरेर अलिक थोरै बिस्तारै चलाउने। भोलि पर्सि लाइसेन्स निकालेपछि अनि कुदाउने। ल हेर्नु है, उसको आज 6 दिन भयो होइन। अब हामी भोलिबाट चाहिँ अब लाइसेन्सको तयारीमा जान्छौँ। अब हामी भोलिदेखिबाट 8 सिक्छौँ है लाइसेन्सको लागि। अब उसको बाहिरको लागि राम्रै भयो है, उसले अब मजाले दुई गियरहरू हान्न जानिसक्यो है। त्यही भएर अब हामी भोलिबाट चाहिँ लाइसेन्सतिर जान्छौँ। के छ अब सकिन्छ होइन त?
एकदम मजाले सकिन्छ। भोलिदेखि चाहिँ म पुरा एट घुमाउन प्र्याक्टिस गर्छु।
ए त्यही त, अब भोलि पर्सि कसैले गाडी साडी दियो भने अब तपाईँले मजाले बाहिर चलाउन सक्नुहुन्छ नि। अब
रोडमा त मजाले एकदम आँट आइसक्यो रोडमा त। म अहिले लाइसेन्स बिनै कुदाइन्छु जस्तो भइसक्यो रोडमा चलाउनु पनि होइन।
एकदम आँटा छ नि होइन? ए ल ल गाइस, त्यसो भए हेर्नुहोस्। ल गाइस, उहाँको चाहिँ अब मेन कुरो भनेको चाहिँ डराउनु भएन। डराएन भने चाहिँ अटोमेटिक तपाईँको चलाउन सकिन्छ होइन। डरायो भने मात्रै हो ढिला सिकिने होइन। हामीले गियर घटाउँदाखेरि स्पिड होइन, स्लोलीमा है। ले हेर्नु, उहाँले घुमाउनको लागि भने यसरी छिर्नु भयो होला, मैले भनेको छैन, आफै हो यसरी छिराएर टक्कसँग। यसले हेर्नुहोस्, अब उहाँले घुमाउनुहुन्छ है। ले हेर्नु, उहाँ आफैले ठाउँ हेरेर यसरी घुमाउनु सिक्नुभयो हेर्नुहोस् है। यस्तो छ, ल हेर्नुहोस्, यस्तो रोडमा घुमाउन त हामीले यसरी सर यसरी यसरी घुमाउन पनि मिल्यो। अब आफूलाई यस्तोमा सजिलो लाग्छ, यसरी घुमाए पनि भयो है। यता यता म माई माई यता हेर्नुहोस्, बिस्तारा ऊ छ त्यो पारे हेर्नु है। यो भनेको चाहिँ ट्यालेन्ट मान्छे हो नि त, के छ त।